नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी अब निर्वाचन पश्चात गठन हुने रासपाको सरकार सामु देखिएका चुनौती र अवसर, अहिले देखिएको यो मत परिणाम र अबको सरकार कसरी अगाडि बढ्ने, गौरीबहादुर कार्की आयोगले बुझाएको प्रतिवेदन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता शुशिल शर्मा सापकोटा। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्कार।
हजुर, अब यति बेला रासपाकै दुई तिहाई आइसकेको अवस्थामा चाहिँ अब रासपाकै सरकार गठन हुनेछ अवश्य पनि। यो अवस्थामा चाहिँ यो अहिले आएको मत परिणाम, अब हुने सरकार गठन पछिका यो सरकारलाई देखिने चुनौतीहरू यसलाई कसरी हेर्नुभएको छ यहाँले?
मैले सबैभन्दा पहिला म अधिवक्ता मात्रै भएको निवेदन गरेँ, वरिष्ठ अधिवक्ता नभएर, त्यस कारणले अब सुरु गरेँ मैले। अब अहिले हामीले देश समूह जनताले जुन जनमत दिए त्यो जनमत अनुसारले रासपाले लगभग 2/3 हाराहारीमा मत प्राप्त गरेको अवस्था रह्यो र 2/3 मत प्राप्त गर्दै गर्दाखेरि जनताले यो सरकारलाई वा यो दललाई किन दिए होला नि त 2/3 मत भन्दै गर्दाखेरि हामीले के आकलन गर्नु पर्यो भने जनताले सुशासनको अपेक्षा गरे र अहिलेको सरकारको प्रमुख एजेन्डा भनेको अब हुने सरकारको प्रमुख एजेन्डा भनेको नै सुशासन र भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने थियो र अघिल्लो पटक पटक भएका सरकारहरूले त्यसमा कुनै पनि योगदान पुर्याउन नसकेको कारणले गर्दा नागरिकले अहिले यो अवस्थामा पुगेको अवस्था रहेको हुँदाखेरि अबको सरकारले के गर्नुपर्छ भन्दाखेरि अब गठन हुने सरकारले सबैभन्दा पहिला चाहिँ चुनौतीको रूपमा भनौँ, यसलाई अवसरको रूपमा भनौँ, अब सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि यो सरकारले पहिलो कदम काम गर्नुपर्ने हुन्छ र यो सरकारले त्यो काम गर्दै जाँदाखेरि सरकार समक्ष विभिन्न प्रकारका कानुनी, विभिन्न प्रकारका संवैधानिक अडचनहरू आउँछन् होला, तर त्यसमा अब हामी सबैले भन्दाखेरि सञ्चार माध्यम र राज्यको चौथो अङ्ग भयो, राज्यमा भएका सामाजिक व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू, त्यहाँ भएका विभिन्न सामाजिक सङ्गठनहरूले यो सरकारलाई चाहिँ कुनै एउटा दलको सरकारको रूपमा नभइकन पहिलोपल्ट इतिहासमा 2/3 सरकार जनताले बहुमत दिएर मात्रै होइन 2/3 दिएर पठाएको हुँदाखेरि यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यो देशको आर्थिक सामाजिक विकास कसरी हुन सक्छ र प्रत्येक नागरिकले सन्तुलित न्याय कसरी प्राप्त गर्न सक्छन् भन्ने कुरामा सरकारलाई हामीले सबैले खुलेर सहमति मात्रै होइन यसलाई सहयोग गर्नुपर्छ अनि यो सरकार अघि बढ्छ। त्यस कारणले अहिले मैले हेर्दै गर्दाखेरि चाहिँ जनताले सुशासन र भ्रष्टाचारबाट पीडित भएका जनताले त्यहाँबाट मुक्त हुनका लागि यो सरकारलाई यो 2/3 मत दिएको हो र यो सरकारले त्यो मत, त्यो जनताको मतलाई सदैव विश्वासमा लिन सक्नुपर्छ भन्ने मेरो पहिलो आग्रह निवेदन रह्यो।
हजुर, अब यो अपेक्षित भन्दा पनि बढी जनमत प्राप्त हुनुको मुख्य कारण चाहिँ यो राजनीतिक दलप्रतिको वितृष्णा, बढ्दो भ्रष्टाचार नै हो अथवा यसमा अरू कुनै फ्याक्टर राजनीतिक वृत्तमा देखिएको हुन्छ?
दुईटा छन् यसमा, राजनीतिक वृत्तलाई पनि हेर्न सकिन्छ र अर्को के हेर्न सकिन्छ भने पुराना दलहरूले गरेको कार्यशैली, निजहरूले दिनुपर्ने जनसेवा र जनउत्तरदायी नहुनु र जनताले सामाजिक आर्थिक न्यायबाट वञ्चित हुनु एउटा कारण भयो भने अहिले हामीले के आकलन गर्न सकेनौँ भने मैले गलत गरेको भए पनि म गलतलाई चाहिँ लुकाउन खोज्छु यो व्यवस्थामा, तर त्यो होइन, मैले सही गरेकोलाई सही र गलत गरेकोलाई गलत भन्न सक्नुपर्छ। 2047 सालदेखिबाट देशमा पटक पटक भएका राजनैतिक परिवर्तन र सत्तामा रहेका केन्द्रीकृत व्यक्तिहरू, केही व्यक्तिहरूमा सत्ता केन्द्रीकृत रहेको थियो, प्रधानमन्त्री केही व्यक्तिहरू मात्रै सीमित रहे र ती व्यक्तिहरूले जनतालाई दिएको सेवा सुविधाहरूमा जनताले अपेक्षित परिणाम प्राप्त गर्न नसकेको अवस्था एउटा रह्यो भने अहिले रवि लामिछाने जेलबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम बाहिर निक्लिएपछिको अवस्था र निजले निक्लिसके पछाडि तत्कालीन काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग अब आउने चुनावमा एकताबद्ध भएर जाने र बालेन शाहले हिजोका दिनमा गरेका काठमाडौँ महानगरमा गरेका विकासका कार्यक्रमहरू जुन थिए त्यो विकासका कार्यक्रममा तत्कालीन सरकारले लगाएका अवरोधहरू पनि थिए र हामी नेपालीले बुझ्न सकेनौँ, तर विश्वका विभिन्न उत्कृष्ट सञ्चार माध्यमहरूले बालेन शाहलाई दिएको जुन एउटा दर्जा थियो, जो विश्वको टप 10 वा टप 100 भित्र राख्ने एउटा व्यक्तित्वको रूपमा गरेका आकलन जनताले बुझेका रहेछन्। त्यस कारणले जनताले अहिले तिनवटा कुरालाई हेरे, एउटा भनेका गत सरकारले विगतका सरकारले दिन नसकेको सुशासन, अर्को भनेको भ्रष्टाचारबाट लिप्त भएका जनता र यो सरकारले कानुनलाई, अघिल्लो सरकारले कानुनलाई दुरुपयोग गरेर व्यक्तिप्रति हाबी भएर गरेका कार्यहरूको कारणले गर्दा अहिलेको जनमत आएको र यो जनमत भनेको राजनैतिक रूपान्तरण पनि हो, यो जनमत भनेको जनताको अपेक्षित परिणाम पनि हो र यो जनमत भनेको जनताको वितृष्णा पनि हो। यो तिनवटै कुरालाई हामीले हेर्न सक्छौँ यहाँनिर।
हजुर, अब अहिले रासपाको नेतृत्वमा सरकार गठन हुनै लाग्दाखेरि अब रवि लामिछाने जो सभापति हुनुहुन्छ उहाँ जोडिएको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दालाई चाहिँ कानुन विधिभित्र रहेर कस्तो किसिमको कानुनी प्रक्रिया अवलम्बन गर्न सकिन्छ?
यसरी हुन्छ। अहिले रवि लामिछाने विरुद्धमा पहिला सहकारी ठगी मुद्दा दर्ता भयो। हेर्नुहोस्, सहकारी ठगी मुद्दा दर्ता हुँदाखेरि उहाँ विरुद्धमा लागेको अभियोगमा चाहिँ राज्यले एउटा प्रतिवेदन तयार गर्नुहोस्। प्रतिवेदन तयार गर्दाखेरि राज्यको संसदीय समितिले बनाएको प्रतिवेदनमा के भनियो भने सुरेश थापाको नेतृत्वमा रवि लामिछानेले प्रत्यक्ष रूपमा संलग्न भएर सहकारी ठगी गरेको देखिँदैन भन्ने प्रतिवेदन आयो। हेर्नुहोस्, त्यसको अर्थ के भयो भने सहकारीबाट रकम लिएको रवि लामिछानेले देखिन्छ, तर रवि लामिछाने सहकारीको सञ्चालक भएर निजले सहकारीमा जम्मा भएको जनताको पैसा ठगेको चाहिँ होइन भन्ने कुरा। अर्थात् यसबाट के बुझिन्छ भने तपाईँ म जो कोही नागरिकले पनि सहकारीबाट ऋण लिन सक्छौँ, ऋण लिएको पैसा चाहिँ फिर्ता नगरेको अवस्थासम्म हो भनेर प्रतिवेदनले दियो। अब त्यसलाई कसरी हेरिन्छ भन्नुहुन्छ भने सार्वजनिक सरोकारको विषय भयो, यो एउटा राजनीतिक अवस्थाको विषय भएर कानुनी विषय भएमा तपाईँलाई पाउने कानुनी सुविधा र मैले पाउने कानुनी सुविधामा यो राज्यको कानुनले फरक गर्दैन, तर यहाँ फरक गरियो, राज्य पूर्वाग्रह भयो। त्यस कारणले निजमाथि लागेको अभियोग मात्रै के हो भन्नुहुन्छ भने अनुसन्धानबाट भएको अभियोग र राज्यले बनाएको अनुसन्धानको प्रतिवेदनले के भन्छ भने रवि लामिछानेले सहकारीको केही रकम चलाउनु भएको चाहिँ देखियो, तर त्यो रकम चाहिँ ऋण स्वरूप चलाएको भन्ने कुरा मान्नु पर्यो। मान्दै गर्दाखेरि के हुन्छ भने सहकारीको उक्त रकम बुझाइसके पछाडि निजले आफ्नो दायित्वबाट उन्मुक्ति पाउनुहुन्छ र त्यसलाई चाहिँ गम्भीर प्रकृतिको फौजदारी अपराध नमानेर राज्यको कानुनले मिलापत्र हुन सक्ने प्रकृतिको मान्यो। यहाँनिर मैले अहिले प्रतिवेदन पढ्दै गर्दाखेरि आउँदै गर्दाखेरि र सूर्य थापाको प्रतिवेदन समेत हेर्दाखेरि एउटा कुरा के प्रश्न भयो भने रवि लामिछानेको विरुद्धमा दर्ता गरेको अभियोग पत्रले त्यहाँ उल्लेख गरेका मुद्दाको कथनले के उल्लेख गर्यो भने रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि जाहेरवालासँग गफलतमा पारेर जाहेरवालालाई लोभ प्रलोभनमा पारेर निजसँग रकम सङ्कलन गरेको रकम होइन भन्ने कुरा आयो र निज सहकारीको सञ्चालक नभएको पनि प्रतिवेदनले उल्लेख गर्यो भने के देखिन्छ भने निजलाई उक्त रकम फिर्ता माग्नुपर्ने अवस्था थियो भने, मैले अब विचाराधीन मुद्दा एक्लै रह्यो तर कानुनी प्रक्रियाको कुरा गर्दैछु, थियो भने त्यहाँ हामीले के गर्नु पर्थ्यो भने सहकारी जुन सहकारीबाट निजले ऋण लिनुभएको थियो वा कुनै सञ्चार माध्यममा प्रयोग गर्नुभएको थियो त्यो सहकारी संस्थाले चाहिँ निजले लिएको ऋण फिर्ता पाऊँ भनेर चाहिँ मुद्दा हाल्ने हो। हेर्नुहोस्, तर यहाँ मुद्दा के भयो भने राज्य पूर्वाग्रह भयो, व्यक्ति उकासी होला, त्यस कारणले सहकारी ठगीमा मुद्दा आउने होइन। त्यो चाहिँ के हो भने सहकारीले तिर्नुपर्ने रकम तिरी पाऊँ बुझाइ पाऊँ भनेर देवानी मुद्दा सर आउने प्रकृतिको मुद्दालाई राज्यले परिपञ्च बनाएर मिलाएर के गरियो भने राज्यले निज विरुद्ध फौजदारी अपराध मात्रै सिर्जना गरेन, तत्कालीन कानुनलाई परिवर्तन गरेर सहकारी ठगीलाई मुद्दासँग ल्याएर के मुद्दा जोडियो भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ल्याएर जोडियो। सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको कस्तो मुद्दा हो भने त्यो मुद्दा लाग्ने बित्तिकै संसद पद निलम्बन हुन्छ। निजको संसद पद निलम्बन गर्ने उद्देश्यले तत्कालीन राज्य व्यवस्थाले निजप्रति नै लक्षित भएर त्यो ऐन चाहिँ जिल्ला अदालतबाट प्रयोग हुने गरी प्रयोग गरियो। अब मेरो निवेदन के गरायो भने राज्यको कानुन हिजो राज्यले दुरुपयोग गर्यो भनेर अहिले राष्ट्रपतिको दुई तिहाईको सरकार हुने बित्तिकै हामीले पनि कानुनको दुरुपयोग गर्नुपर्छ भनेर राष्ट्रपतिले मान्दै जाने हो भने कानुन राज्यको अस्तित्व समाप्त हुन्छ। त्यस कारणले मेरो यो अवस्थामा मेरो निवेदन गराए के हो भने अहिले अब सरकार गठन भइसके पछाडि सरकारले तपाईँलाई, मलाई, रवि लामिछानेलाई, आम नागरिकलाई हुने गरी एउटा कानुन के बनाउनु पर्यो भने कुनै पनि सम्पत्ति शुद्धिकरणको मुद्दा त्यतिखेर मात्रै आकर्षित हुन्छ जब निजले कुनै पनि मुद्दाबाट अकुत सम्पत्ति प्राप्त गरेको वा गैर कानुनी सम्पत्ति प्राप्त गरेको भनेर पहिलो मुद्दामा फैसला हुनु पर्यो। फैसला भइसकेपछि त्यो मुद्दाबाट गैर कानुनी सम्पत्ति देखियो भने मात्रै त्यो सम्पत्तिलाई सम्पत्ति शुद्धिकरण लान सकिन्छ भन्ने गरी कानुन बनाउनु पर्छ। त्यो कानुन बनाउने बित्तिकै के हुन्छ भन्दाखेरि विचाराधीन मुद्दाबाट दुईवटा मुद्दा अटोमेटिक हटेर जान्छन्, एउटा पाटो भयो। अर्को पाटो के भयो भने रवि लामिछानेलाई जोडिएको मुद्दामा नेपाल सरकारबाटै महाधिवक्ता कार्यालयबाट के गरियो भने त्यो मुद्दाको अभियोगलाई संशोधन गर्नका निवेदन हालिएको छ। निवेदन हाल्दा के भनियो भने त्यहाँ मुद्दाबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग संशोधन गर्न माग गरेको छ। सर्वोच्च अदालतमा पनि रिट परेको छ। सर्वोच्च अदालत वा जिल्ला अदालतले उक्त सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दालाई चाहिँ संशोधन गर्ने गरी आदेश गरियो भने निश्चय के मुद्दा मात्रै रहन्छ भन्दाखेरि सहकारी ठगीको मुद्दा मात्रै रहन्छ। सहकारी ठगीको मुद्दा के हो भन्दाखेरि मिलापत्र हुने प्रकृतिको मुद्दा हो र निजले हिजो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिमको जुन जमानत राखेर आउनुभएको छ बाहिर, त्यो रकम नि के हो भन्दाखेरि निजलाई मागेको बिगो हो र सो बिगो चाहिँ के हो त भन्दा निजले तिर्नुपर्ने ऋण हो र त्यो ऋण त्यहाँ भुक्तानी हुने बित्तिकै निजसँग उक्त सहकारी संस्थासँग, अब यहाँ जाहेरवालाको प्रश्न आएन, अब हामी यहाँ के भन्छौँ भने जाहेरवालासँग मिलापत्र गर्नुपर्ने अवस्थाको मुद्दा होइन यो, किनभने सहकारीको उहाँ सञ्चालकै होइन भने उहाँले जाहेरवालालाई गफलतमा पारेको भनेर भन्न सकिँदैन। र जुन सहकारीसँग मैले ऋण लिनुभएको छ त्यो सहकारी संस्थाले मैले ऋण पाएँ भन्ने बित्तिकै उहाँमाथि लगाएको अभियोग त समाप्त भएर जान्छ। त्यस कारणले कानुनी प्रक्रियाबाट यसरी जाँदाखेरि निजमाथि भएको अभियोग चाहिँ कानुन बमोजिम कानुनी प्रक्रिया अवलम्बन गरेर यसरी जाने हो भने निजको अभियोग सँगसँगै पीडितले जो सहकारीबाट ठगियो भने तिनीहरूले पनि आफ्नो सम्पत्ति, आफ्नो पाउने जुन रकम छ जम्मा भएको त्यो बचत पनि फिर्ता पाउँछन् र रवि लामिछानेप्रति पूर्वाग्रह भएर लगाएको अभियोगले पनि अन्त पाउँछ र निजले राजनीतिक पूर्वाग्रहमा बाट मुक्त भएर सत्ता राजनीतिको मूलधारमा आउन सक्ने बाटो खुला हुन्छ। त्यस कारणले अहिलेको अवस्थामा हामीले के हेर्नु पर्यो भने हिजोको सरकार निजप्रति पूर्वाग्रह भएको थियो भन्दैमा अहिले पनि हामीले पूर्वाग्रह भएर कानुन बनाउन थाल्यौँ, निर्णय गर्न थाल्यौँ भने जनताको अपेक्षामाथि कुठाराघात हुन्छ। त्यस कारणले हामीले कानुनी प्रक्रियाभित्र हिजोका गल्ती गरेका निर्णयलाई सच्याएर ती अभियोगहरूलाई संशोधन गरेर वा ऐनमा संशोधन गरेर अघि बढ्यो भने रवि लामिछानेप्रतिको यो मुद्दाले सहज निकास, कानुनी निकास पाउँछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
हजुर, भनेपछि सहकारी ठगीको मुद्दा चाहिँ त्यो कानुन मिचेरै त्यसरी फसाइएको भन्न खोज्नु भएको यहाँले?
एकदम त्यसमा संशोधन भएको अवस्था समेतले हेर्दाखेरि, किनभने राज्यले अभियोग लगायो, राज्यले गठन गरेको संसदीय छानबिन समितिले पनि सहकारी ठगी गरेको देखिएन भनौँ, सहकारीको रकम चलाएको देखियो, ठगी गरेको देखिएन भने चलाएको हो भने त ऋण स्वरूप चलाएको देखिनु भयो, ऋण फिर्ता गरेपछि त फौजदारी कसुर हुँदैन। कसैले कोही संस्थासँग ब्याङ्कसँग ऋण लिएको छ र तिरेको छैन भने त्यो ठगी होइन, त्यो चाहिँ ऋण तिरेपछि सक्यो। र त्यो मुद्दा चाहिँ जाहेरवालाले सहकारीमा रकम जम्मा गर्ने जाहेरवालाले हाल्ने मुद्दा थिएन त्यतिखेर। यदि त्यस्तो थियो भने मैले मेरो कुरा गरेको होइन, कानुनको कुरा गरेको होइन, मैले प्रतिवेदनको कुरा गरेको। प्रतिवेदनमा उल्लेख भए अनुसारले रवि लामिछानेले सहकारी ठगी गरेको रकम होइन, निजले सहकारीको सञ्चालक हुन्न थियो, सहकारीबाट पैसा मात्रै चलाएको अवस्था हो भने सहकारीले चाहिँ उक्त रकम फिर्ता गरी पाऊँ भनेर मुद्दा हाल्ने हो। तर यहाँ के गरियो भने जाहेरवालालाई चाहिँ रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्न लगाइयो। त्यसो गर्दा के भयो, जाहेरवालाले हालेको मुद्दामा जाहेरवाला उहाँसँग प्रत्यक्ष सरोकारै हुनु भएन। ठगीको परिभाषाभित्र आउन गफलतमा पार्ने, झुक्यानमा पार्ने, म तपाईँको ब्याजको डबल ब्याज दिन्छु भन्ने कुरा आश्वासन दिनको लागि त उहाँ कुनै पनि सहकारीको सञ्चालकै हुँदो रहन्छ। सञ्चालक नभएको व्यक्तिले कसरी गफलतमा पारेन, नपारेपछि के भयो भने अब रवि लामिछानेको मैले हिजोका अवस्थामा भनेका कुरा र अहिलेका अवस्थामा भन्दै गर्दा कुरामा के भयो, राज्यमा परिवर्तन भएर आएको छ र राज्यको परिवर्तन र राज्यले नै तयार पारेको प्रतिवेदनमा टेकेर कुरा गर्दाखेरि के देखिन्छ भने रवि लामिछानेमाथि लगाएको अभियोग चाहिँ सहकारी ठगीको अभियोग नभएर कस्तो हुनुपर्ने अवस्थामा देखिन्छ प्रतिवेदनलाई हेर्दाखेरि, मैले मेरो कुरा गरेँ प्रतिवेदनलाई हेर्दाखेरि भने त्यो रकम रवि लामिछानेले सहकारीबाट लिएको रकम चाहिँ फिर्ता नगरेको हुँदाखेरि हामीले जाहेरवालाको पैसा फिर्ता गर्न पाइनौँ। त्यस कारणले जाहेरवालाको पैसा फिर्ता गराइदिनको लागि चाहिँ रवि लामिछानेले लिएको ऋण फिर्ता गरी पाऊँ भनेर आएको भए लेनदेन मुद्दा सराउँथ्यो। तर यहाँ राज्य पूर्वाग्रह भएको अवस्थाले गर्दाखेरि कानुनमा संशोधन गरेर त्यो मुद्दामा पनि सम्पत्ति शुद्धिकरण सङ्गठन अपराधको मुद्दा जोडिदिएको हुँदाखेरि अहिले राज्यमा के भयो भन्दाखेरि चाहिँ एउटा व्यक्तिप्रति एउटा परम्परागत शक्ति, परम्परागत शासन प्रणाली र केही व्यक्तिहरूमा सीमित रहेको सत्ता मोहले चाहिँ परम्परा दिने कार्यहरू भएको थियो भन्ने कुरा जनताले बुझेर जनताले मानेन। जनताले के मानेन भने राज्य व्यक्तिप्रति पूर्वाग्रही थियो भन्ने कुराको अभिमत हो यो। त्यस कारण त्यो अभिमत बमोजिम अब राज्यले पनि कानुन मिच्नु हुँदैन, कानुन बमोजिम कानुनी प्रक्रिया बमोजिम मुद्दा अघि बढ्दा यसरी नै समाधान गर्न सकिन्छ।
हजुर, भनेपछि त अहिलेको यो जुन अहिलेको परिस्थिति छ त्यो अनुसार चाहिँ यो नसच्याइकन चाहिँ रवि लामिछाने चाहिँ सांसद भएर संसदभित्र छिर्न सक्ने स्थिति चाहिँ छैन त्यसो भए।
अनि यस्तो हुन्छ, त्यसलाई हामी कसरी हेऱ्यौँ भने बल मिचाइ भन्ने कानुनी प्रक्रिया भन्ने कुरा एउटा हुन्छ। एउटा कुरा हामीले के मानौँ भने निर्वाचन आयोगले निर्वाचनमा उठ्नको लागि अयोग्य व्यक्तिलाई दिँदैन। मैले यहाँनिर निवेदन गरेँ त्यसको प्रक्रिया आफूतिर जाउला। विराटनगर सरी सर्लाही धनुषा 1 नम्बर क्षेत्रको उम्मेदवारलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ अयोग्य भनेर मतदानभन्दा ठिक अगाडिको दिन मलाई बर्खास्त गरियो।
हजुर।
तर रवि लामिछानेको बर्खास्त गरिएन, उहाँलाई चुनावमा उठ्न दियो। चुनावमा उठ्न दिनु भनेको निर्वाचन आयोगले के मान्यो भने निज चुनावको लागि योग्य भनेर मान्यो नि त। चुनावको लागि योग्य भनेर निर्वाचन आयोगले मान्दैछ भने अब शपथ ग्रहण गर्न चाहिँ अयोग्य कसरी मान्ने भन्ने एउटा पाटोको कानुनी प्रश्न पनि सिर्जना भएर आउँछ। किनभने उहाँ चुनावको लागि अयोग्य हुनुहुन्थ्यो भने त उहाँलाई के गर्नु पर्थ्यो भने निर्वाचनमा उठ्नै दिनु हुने थिएन। निर्वाचन आयोगले के भन्यो भने चुनावमा उठ्न तपाईँ योग्य हुनुहुन्छ भनेर मानिसक्यो, योग्य हुनुहुन्छ भनेर मानेर उम्मेदवार भएर विजय प्राप्त गरेका व्यक्तिलाई अब चाहिँ तपाईँ अयोग्य हो भनेर भन्न मिल्छ कि मिल्दैन भन्ने एउटा कानुनी प्रश्न त्यहाँनिर सिर्जना भएर आउँछ। र यो भनेको कानुनी व्याख्याको प्रश्न भयो, यसमा तपाईँले मैले बोल्न मिल्दैन यहाँनिर। तर यो कानुनी व्याख्या पनि कानुनले कुरा के हेरिदिनु पर्यो भने निर्वाचन आयोगले निर्वाचन गराउँदाखेरि योग्य मानेर उम्मेदवार हुन दिइसके पछाडि त्यो व्यक्ति जितेर आइसकेपछि उसलाई शपथ ग्रहण गर्न लगाउनको लागि कसरी अयोग्य भयो त भन्ने प्रश्न निर्वाचन आयोगले दिनुपर्छ। हेर्नु, राज्यलाई डेमोक्रेसी भनेको निर्वाचन आयोग र कुनै उम्मेदवार बिचको प्रश्न होइन, यो भनेको आम मतदाताको प्रश्न हो। नेपाली जनताका सार्वभौम छन्, सार्वभौम जनताले मतदान गरेर कुनै पनि व्यक्तिलाई विजय गराएपछि त्यो विजय भएको व्यक्तिको विजयपछि चाहिँ उसको शपथ ग्रहण रोकिन हामी चाहन्छौँ भने हामी डेमोक्रेसीमा छैनौँ भने हामीले मान्नुपर्छ। हामी डेमोक्रेसी हो कि अटोक्रेसी हो भने हामीले यसलाई बुझ्नुपर्छ। त्यस कारण डेमोक्रेसीको फर्मुलाभित्र पसेर हेर्दाखेरि रवि लामिछाने चुनावमा उठ्न योग्य भएर चुनावमा उठ्न दिएको हो भने शपथ ग्रहण रोक्न चाहिँ किन भन्ने प्रश्न जनताले खोज्न पाउनु पऱ्यो नि त। त्यस कारण अहिले जनताको अभिमत भनेको के हो भन्दाखेरि योग्य व्यक्ति हो भनेर निर्वाचन आयोगले भनौँ, हामीले मतदान दियौँ, उहाँ विजय हुनु, अब अयोग्य भनेर रोक्ने शपथ ग्रहण गर्ने आधार के त भन्ने एउटा पाटो कानुनी रहला। तर संक्षेपमा कानुनले हेर्दाखेरि फेरि के भन्छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्दाखेरि चाहिँ संसदको निलम्बन हुन्छ भनेर र त्यही कारणले नै हिजोको सरकारले के गर्यो, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा ऐनमा संशोधन गरेर ल्याएर जिल्ला अदालतको क्षेत्राधिकारीमा जोडेर निजमाथि मुद्दा थपेर संसद प्रतिनिधित्व गरेको थियो। त्यस कारणले त्यो हिजोको पाटो निरन्तर रहेको हुँदाखेरि अब सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गरेर जिल्लाबाट हटाए होस् वा सम्पत्ति शुद्धिकरण चाहिँ त्यतिखेर मात्र आकर्षित हुन्छ जब अनुचित लेनदेनबाट पैसा प्राप्त गरेको पुष्टि हुन्छ, ठगीबाट पैसा प्राप्त गरेको पुष्टि हुन्छ, ब्याङ्किङ केसबाट पैसा प्राप्त गरेको पुष्टि हुन्छ भने त्यो पैसा चाहिँ गैर सम्पत्ति हो भनेर मान्नुपर्छ र सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ भनेर कानुन संशोधन गरियो भने सत के हुन्छ भने कानुन बमोजिम एउटा पाटो क्लियर हुन्छ र त्यो रवि लामिछानेको लागि मात्रै होइन, तपाईँको लागि, मेरो लागि र आम नेपाली जनताको लागि त्यो सही पाटो हुन्छ। त्यस कारण त्यो अवस्थामा राज्य जानुपर्छ। हामी अब कुनै पनि कुरामा कुनै पनि कार्यमा चाहिँ बरु 2 दिन ढिलो होस् तर कानुन मिचेर हिजोका जस्तो सत्ता मोह भएर गएका कामहरूमा हामी फस्यौँ भने फेरि पनि जनताले हामीलाई सबक सिकाउँछन् भनेर राष्ट्रसभाले मान्नुपर्छ। त्यसरी जाने हो भने राज्य पनि सुध्रिन्छ, जनता पनि सुध्रिन्छ र रवि लामिछानेको मुद्दाले पनि कानुनी निकास प्राप्त गर्छ भन्ने म निवेदन गर्न चाहन्छु।
हजुर, अब धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचन आयोगले रासपा उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी बदर गर्यो, तर निर्वाचन हुँदा मतपत्रमा उक्त राजनीतिक दलको चुनाव चिन्ह यथावत राखेर मतदान गराउने कार्यलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यसरी हेर, यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, सर्वोच्च अदालतको निर्णय एउटा गर्ला, तर यहाँनिर के भयो भने प्रश्न भनेको सर्वोच्च अदालतले गर्ने निर्णय, निर्वाचन आयोगले गर्ने निर्णय र त्यहाँ उम्मेदवारमा उम्मेदवारी खारेज भएका वा बदर भएका उम्मेदवार को हकमा मात्र सीमित रहेन। यो भनेको के हो भन्दाखेरि डेमोक्रेसीको एउटा नर्म्स भयो। निर्वाचन आयोगले निर्वाचनको अघिल्लो दिन कुनै पनि उम्मेदवारलाई उम्मेदवारबाट बदर गर्यो, बदर गर्दै गर्दाखेरि के भयो भने निजको उम्मेदवार रहेको चिन्ह चाहिँ त्यहाँ कायम राख्यो। हेर्नु, मतदानमा रहेको घन्टी चिन्हलाई चाहिँ के गर्यो भन्दाखेरि निर्वाचनको मतपत्रमा कायम राख्यो। हाम्रो मतपत्रमा के हुँदैन भन्दाखेरि उम्मेदवारको नाम हुँदैन, त्यहाँ राजनीतिक दलको चिन्ह हुन्छ। राजनीतिक दलको चिन्ह भनेको घन्टी चिन्हमा जनताले के भन्यो भने छाप यो त्यो मतपत्र मानौ यो मतपत्र भयो, यो मतपत्र निर्वाचन आयोगले दिएर त्यहाँका मतदाताहरूले यो मतदान पत्रमा चिन्ह लाउँदै गर्दाखेरि यहाँ घन्टी चिन्ह छ भने त्यो घन्टी चिन्हमा लगाएका सर्वाधिक मत दिने जनताको सार्वभौम अधिकार, त्यहाँ भएको मतदान अधिकार कसले खारेज गर्न सक्छ? लोकतन्त्रमा जनताको अभिमतभन्दा माथि निर्वाचन आयोग हुन्छ कि हुँदैन? यदि हुन्छ भने निर्वाचन आयोगले उक्त मतदान पत्रमा घन्टीको चिन्ह राख्नु हुने थिएन, खारेज गरेको थियो भने या त्यहाँ के गर्नु पर्थ्यो भने मतदातामा मतपत्रमा चाहिँ चुनावमा उम्मेदवारको नाम लेख्नु पर्थ्यो, उम्मेदवारको नाम पनि नलेख्ने, मतदान चिन्ह पनि कायम राख्ने, अनि मतदान गरेका जनताले दिएको अभिमतलाई चाहिँ गलत भयो भनेर भन्दै गर्दाखेरि त्यसको जवाबदेहिता विश्वले खोज्छ, हामीले होइन। डेमोक्रेसी भनेको नेपालको लागि होइन। लोकतन्त्र र सार्वभौम अधिकार सम्पन्न एउटा राज्यका नागरिकले मतदान गर्दाखेरि गरेको मतदान त्यो नागरिकले दिएको उसको राजनैतिक अधिकार हो। राजनैतिक अधिकारलाई कुनै पनि आयोग, कुनै पनि उम्मेदवारले सीमित गर्न सक्ने अधिकार होइन। जनताको अभिमत यदि त्यो मतपत्रमा सबैभन्दा बढी आउँछ भने त्यो मतपत्रलाई किन प्रयोग गरियो त? त्यो मतपत्र प्रयोग गर्ने व्यक्ति जिम्मेवार हो, निकाय जिम्मेवार हो कि त्यहाँ मतदान गर्ने नागरिक जिम्मेवार हो? नागरिकले के गर्यो भने सार्वभौम अधिकार प्रयोग गर्यो। त्यस कारणले यहाँनिर मेरो निवेदन गराइ के हो भने त्यो मतपत्र प्रयोग गर्ने नागरिकको मौलिक त्यो अदालतले भोलि फैसला गर्ला, त्यसलाई बदर हुने सर्वोच्च फैसला गर्ला, तर मेरो निवेदन चाहिँ गराइ के हो भने निर्वाचन आयोग र त्यो प्रत्येक निकाय र पदाधिकारीले एउटा जिम्मेवारी के दिनु पर्यो भने त्यो मतपत्रमा मतदान गर्ने मतदाताहरू यदि सबैभन्दा बढी छन् भने ती मतदाताहरूको राजनैतिक अधिकारको जिम्मेवारी कसले लिन्छ, किन राजनैतिक उनीहरूको अधिकारमाथि हनन भयो भन्ने कुराको जवाब दिएर मात्रै त्यसको निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले अदालतले एउटा फैसला दिएर आफ्नो पाटो रह्यो, तर त्यसरी मतपत्रमा चुनाव चिन्ह राखेर मतदान गर्न लगाइसके पछाडि मतदान गरेका जनताले दिएको मतलाई बदर भन्ने अधिकार त्यो मतपत्रमा भएको कुन कुन आधारमा मतपत्र बदर हुन्छ भन्ने कुरादेखि बाहेकका, चिन्ह लगाउँदाखेरि गल्ती भएकोदेखि बाहेकका मतपत्रमा भएको बदर र सदर गर्ने निर्णय गर्ने अधिकार निर्वाचन आयोगलाई छैन। र त्यो मतदाताहरू त्यो 14 लाख 15 लाख जुन मतदाताले त्यहाँ मतदान दियो भने सुनिन्छ हामी, ती मतदाताहरूको राजनैतिक अधिकारको सुनिश्चितता कसले गर्छ? दोस्रो भएको व्यक्ति विजय हुने भने पहिलो भएका जनताको डेमोक्रेसीमा अर्थ के रहन्छ, डेमोक्रेसी भनेको के हो भन्ने कुरा व्याख्या गरिदिनुपर्छ, अनि मात्रै निर्णय गर्नुपर्छ। अन्यथा डेमोक्रेसीको नर्म्समाथि प्रहार गर्नका लागि कसैलाई पनि राजनैतिक अधिकार छैन, कानुनी अधिकार छैन। त्यस कारणले त्यो अवस्थामा कानुनभित्र रहेर उचित निर्णय गरियोस् भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु।
हजुर, अब के हुन्छ त, यसको किनारा कसरी लाग्छ त?
किन यसरी हुन्छ? मैले मेरो तर्फमा मैले अघि निवेदन गरेँ, यो भनेको सर्वोच्च अदालतमा मुद्दा चल्छ, सर्वोच्च अदालतमा चलेको मुद्दामा हामीले निर्णय के हुन्छ भनेर हामीले बोल्न मिल्दैन। त्यस कारणले मैले त्यहाँ भोलि किनारा के हुन्छ भनेको सर्वोच्च अदालतले दिएर, तर मैले मात्रै के गरेँ भने डेमोक्रेसीको नर्म के हो, डेमोक्रेसी भनेको के हो, डेमोक्रेसीमा मतदाताको अधिकार कति हुन्छ, निर्वाचन आयोगको अधिकार कति हुन्छ, मतदाताको अधिकार कति हुन्छ भन्ने मात्रै मैले भन्न खोजेँ। र मैले भन्न खोजेको के हो भने डेमोक्रेसीमा कुनै पनि उम्मेदवारले उम्मेदवारी दिइसके पछाडि यदि त्यो उम्मेदवारको नामबाट चुनाव गरिएको हुन्छ भने त्यो प्रक्रिया ठिक थियो, तर नामबाट नभएर दलबाट प्रतिनिधित्व गरेका व्यक्तिलाई चुनाव चिन्हमा मतदान गरे पछाडि त्यो मतदानमा मतपत्रमा किन त्यो चुनाव चिन्ह राखियो, मतपत्र किन संशोधन गरिएन? संशोधन नगर्नु, मतदाताहरूले आफ्नो घरबाट मतपत्र बोकेर आएर भोट हालेका होइनन् नि त, निर्वाचन आयोगले दिएको मतपत्रमा भोट हालेका हुन्। त्यस कारण निर्वाचन आयोगले दिएको मतपत्रमा भोट हाल्दाखेरि निर्वाचन आयोगले घन्टी चिन्ह कायम राखेको छ भने घन्टी चिन्हमा भोट हाल्नका लागि त निर्वाचन आयोगले प्रोत्साहन गरेको मान्नु पर्यो नि त। आफूले घन्टी चिन्हको चिन्ह नहटाउने, त्यहीँ कायम राख्ने, जनताले त्यहाँ भोट हाल्छन् अनि बदर भयो भन्न पाइन्छ कि पाइँदैन? डेमोक्रेसी भनेको के हो? ती 14 लाख 15 लाख 20 लाख कति जनताको त्यहाँ मत परिरहेछ त्यहाँ त्यो निर्वाचन क्षेत्रमा, त्यो जनताको राजनैतिक अधिकार कुण्ठित गर्नको लागि डेमोक्रेसीले के भन्छ? डेमोक्रेसीको व्याख्याको कुरा आउँछ यहाँ। यहाँनिर त्यो निर्वाचन क्षेत्रमा भएका उम्मेदवारको प्रश्न होइन, त्यहाँ भएका निर्वाचन आयोगले गरेको निर्णयको प्रश्न होइन। यहाँ भनेको ती मतदान गर्ने नागरिकको मौलिक अधिकार, ती नागरिकको राजनैतिक अधिकार, ती राजनीतिको डेमोक्रेसीको राइट कहाँनिर जान्छ, कसले हरण गर्न सक्छ, पाउँछ कि पाउँदैन भन्ने कुराको सर्वोच्चले व्याख्या गरिदिन्छ, त्यो अनुसारले हुन्छ। त्यस कारणले अब के हुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ सर्वोच्चको निर्णयमा हामीले व्याख्या गर्न बोल्न मिलेन, तर त्यो अवस्थालाई चाहिँ व्याख्या गरिदिनु पर्यो होला भन्ने मेरो हार्दिक निवेदन रहन्छ।
हजुर, हस्, यहाँसँग म फेरि पनि जोडिनेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी निर्वाचन पश्चात अब गठन हुने सरकारका अवसर र चुनौती लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता शुशिल शर्मा सापकोटा। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। हजुर, अब विशेष गरी यो जेनजी आन्दोलनको एउटा माग पनि रहेको थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको, जुन अहिलेको संविधानलाई चाहिँ संशोधन गरे पश्चात मात्र त्यो सम्भव हुन्छ भनेर भनिन्छ। सँगसँगै अहिले संविधानका केही धाराहरू शासकीय स्वरूप, प्रदेश संरचना, न्यायपालिकाको संरचनागत सुधारका लागि पनि आवश्यक संशोधन गर्न आवश्यक देखिन्छ भनेर भनिन्छ। यो संविधान संशोधन गर्न के कस्ता चुनौतीहरू रहेका छन्, अहिलेको सरकारबाट सम्भव होला कि नहोला?
सबैभन्दा पहिला यो सरकारलाई 5 वर्षको लागि जनताले मेन्डेट दिएर पठाएका छन्। त्यस कारणले 5 वर्षको समय अवधिलाई हामीले लक्षित गरेर कार्ययोजना बनाएर अघि बढ्नुपर्ने पहिलो प्राथमिकता रहन्छ।
हजुर
र जहाँसम्म संविधान संशोधनको विषय छ, संविधानलाई संशोधन कसरी गरिन्छ भन्ने कुरा संविधानले उल्लेख गरेको छ। संविधानको धारा 274लाई हेर्दाखेरि संविधान संशोधनको स्पष्ट प्रावधान त्यहाँ राखेको छ र अहिलेको सरकारले बहुमत प्राप्त गरेको वा 2/3 मत प्राप्त गरेको भनेको प्रतिनिधि सभामा हो। र संविधानको धारा 274लाई हेर्दाखेरि के देखिन्छ भने कुनै पनि संविधानको धारा संशोधन गर्नुपर्ने वा खारेज गर्नुपर्ने भएमा सङ्घीय संसदमा को कुनै पनि सदनमा चाहिँ प्रस्ताव पेश गर्नुपर्छ र संसद पेश गरे पछाडि दुवै संसदले चाहिँ 2/3 बहुमतबाट उक्त प्रस्ताव पास गर्नुपर्छ। 2/3बाट पास गरिसके पछाडि उक्त प्रस्ताव चाहिँ हामीले प्रदेश सरकारहरूमा पठाउनुपर्छ र प्रदेश सरकारमा बहुसङ्ख्यक प्रदेश सरकारले त्यसलाई पारित गर्नुपर्छ। त्यहाँ चाहिँ बहुमत अल्पमत भन्ने कुरा त्यहाँ 2/3 भनेको त्यहाँ पारित गर्नुपर्छ। पारित गरे पछाडि संविधानको उक्त धारा संशोधन भएर आउँछ। त्यसो हुँदाखेरि अहिले मैले निवेदन गर्न के चाहेँ भने हाम्रो संविधान एकदम रिजिड पनि भयो र रिजिड संविधानले देशमा विकास गर्न गाह्रो हुन्छ र यहाँ केही कुराहरूमा जनताको अपेक्षित परिणाम अनुसारले केही कुराहरू प्रत्यक्ष कार्यकारी राख्ने कि नराख्ने वा शासकीय स्वरूपमा परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरामा संविधान संशोधन गर्नुपर्ने अवस्था, जनमतको अवस्था, जनताको मत भने जनमत भन्दा पनि मत अवस्थामा पुग्नका लागि अब अहिले सरकारले के गर्नु पर्यो भने सबैभन्दा पहिला अहिले हामीले कार्यनिर्देशनमा के हेर्नु पर्यो भने आउँदो 5 वर्ष हामीले जनताबाट अभिमत पायौँ। जनताले अभिमत दिँदै गर्दाखेरि तिनवटा कुरालाई हामीले प्राथमिकता दियौँ। एउटा भनेको सुशासन, अर्को भनेको भ्रष्टाचारलाई नियन्त्रण र अर्को भनेको भ्रष्टाचारीहरूलाई कारबाही गर्ने पनि त्यहाँ सँगै आयो। हेर्नुहोस्, त्यस कारणले भ्रष्टाचारीलाई कारबाही गर्ने, सुशासन कायम गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि कदम चाल्दै जाँदाखेरि अब अहिले हाम्रो राष्ट्रसभामा उपस्थित छैन। हेर्नुहोस्, राष्ट्रसभाको राष्ट्रसभामा उपस्थित नहुँदाखेरि र प्रदेशसभामा पनि उपस्थित नहुँदाखेरि अब हामीले पर्खिनु पर्यो, वेट गर्नु पर्यो। तत्काल भोलि नै हामी गर्न खोज्छौँ भन्यौँ भने हिजो प्रचण्डले रुकमान कटुवाललाई चाहिँ कारबाही गरेर भोलिपल्टै केही सरकार तलमल हुने खालको अवस्थामा हामी पुग्नु हुँदैन। त्यस कारणले हामीले योजना चाहिँ लङ टर्मको बनाउनु भयो, राजनीतिक लङ टर्म बनाउनु। त्यस कारणले अब 2 वर्ष पछाडि 84मा प्रदेश सरकारको चुनाव हुन्छ, स्थानीय निकायको चुनाव हुन्छ। त्यो स्थानीय निकायको चुनाव र प्रदेश सरकारको चुनावमा हामीले 2 वर्षसम्म के गरेर जाने भन्दाखेरि सुशासन र न्यायपालिकाको सुधार, भ्रष्टाचारमुक्त समाज र भ्रष्टाचारलाई कारबाही गर्न मात्रै केन्द्रित भएर जाउँ। हामी जाँदै गर्दाखेरि 2 वर्ष पछाडि हुने प्रदेश सभाको चुनावमा पनि हामीले यही मत जनताबाट प्राप्त गर्न सकियो भने के हुन्छ भन्दाखेरि प्रदेश सभामा पनि हाम्रो उपस्थिति भएर आउँछ। चाहे हामी भोलि प्रदेश सभालाई खारेज गरौँ या सङ्घीयतालाई चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था आयो या प्रदेश सरकारलाई सानो आकारमा बनाउनु पर्ने अवस्था आयो वा प्रदेश सरकारलाई कायमै राखेर चाहिँ त्यहाँ भएका जनप्रतिनिधिको सङ्ख्या घटाउनु पर्ने अवस्था आयो, कमी गर्नुपर्ने अवस्था आयो, हाम्रो जनताको माग त्यो रह्यो भने त्यो सम्म पुग्नका लागि हामीले 2 वर्ष चाहिँ हामीले वेट एन्ड सीमा बसेर अरू काम गरेर 2 वर्ष पछाडि हुने प्रतिनिधि सभा र प्रदेश सभा र स्थानीय सभाको चुनावमा सहभागी भएर स्थानीय सभामा स्थानीय निकायमा पनि हाम्रो प्रतिनिधित्व बढाएर प्रदेश सभामा पनि उपस्थिति बढाइसकेपछि के हुन्छ भन्दाखेरि संविधान संशोधन गर्नको लागि चाहिँ राष्ट्रिय सभामा पनि भोलि रिक्त भएका पदमा के हुन्छ भन्दा 5 वर्षभित्र रिक्त हुने पदहरूमा चाहिँ हामी उपस्थिति देखाउन सक्छौँ त्यहाँ, किनभने राष्ट्रिय सभाका सदस्यहरू निर्वाचन गर्ने भनेको प्रदेश सभाले र स्थानीय निकायले गर्ने हो र प्रदेश सभा र स्थानीय निकायमा 2 वर्ष पछाडि हुने चुनावमा उपस्थिति देखाउने बित्तिकै हामी प्रदेश सभामा र उपस्थित हुन्छौँ र सँगसँगै हामी राष्ट्रिय सभामा पनि उपस्थित गर्न सक्छौँ। त्यतिखेर के हुन्छ भन्दा हाम्रो चाहिँ प्रतिनिधि सभामा 2/3 बहुमतको हाराहारी बहुमत छ, त्यस पछाडि प्रदेश सभामा पनि हामीले बहुमत हाराहारीमा ल्यायौँ वा हामीले उपस्थिति देखाउन सक्यौँ भने संविधान संशोधनमा राजनीतिक सहमति कायम गरेर कुन कुन बुँदामा संशोधन गर्ने, राजनीतिक बुँदा के के राख्ने, कार्यकाल आर्थिक नीतिमा सुधार गर्ने कि नगर्ने, संहिताको बारेमा के निर्णय गर्ने भन्ने कुरामा हामीले राजनीतिक सहमतिबाट गएर 2 वर्ष पछाडि त्यो काम गरेर 2 वर्ष अगाडिसम्म चाहिँ त्यो अवस्थासम्म जुन अवस्थासम्म 84सम्म चाहिँ स्थानीय निकाय र प्रदेश सरकारको चुनाव हुँदैन त्यो अवस्थासम्म त्यहाँ हाम्रो उपस्थिति नभएकोले गर्दा त्यहाँ उपस्थिति कायम गर्नका लागि हामीले सुशासन र भ्रष्टाचारको लागि मात्रै काम गरौँ। त्यस पछाडि गएर हामीले त्यो निर्णय निकायमा पुगेर ती निकायमा उपस्थिति गरी कायम गरिसके पछाडि अनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा हाम्रो उपस्थिति भइसके पछाडि प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित गरेर बहुसङ्ख्यक प्रतिनिधि सभामा, राज्यसभामा अथवा प्रदेश सभामा उपस्थिति।
राष्ट्रिय सभामा चाहिँ कतिको सङ्ख्या आवश्यक हुन्छ?
राष्ट्रिय सभामा भनेपछि त्यहाँ पनि 2/3 नै हुनुपर्छ। 2/3 हुँदै गर्दाखेरि पनि राष्ट्रिय सभाले कुनै पनि प्रस्तावलाई पारित गरौँ र प्रतिनिधि सभाले पारित गरौँ खारेज गरौँ भने पनि त्यहाँ संयुक्त बैठकबाट पनि भोलि निर्णय गर्ने। त्यस कारणले 2/3 बहुमतले त्यसलाई फरक नपार्ने अवस्था रहन्छ। तर राजनीतिक सहमति हुनसक्छ। मलाई के लाग्छ भने शासकीय स्वरूपमा नेकपा माओवादीको पनि शासकीय स्वरूपमा त्यति विरोध रहेको अवस्था देखिँदैन र हिजो एमाले र माओवादीको जुन सरकार गठन गर्नुभएको थियो त्यसमा पनि उनीहरूले राजनीतिक संविधान संशोधनको एजेन्डा राखेका थिए र उनीहरूले जनतालाई झुक्याउन हो सरकारमा पनि संविधान संशोधन मुख्य एजेन्डा।
हजुर, काङ्ग्रेस र एमाले बीच गठन भएको सरकारमा
यदि त्यतिखेर उनीहरूले जनतालाई झुक्याउन खोजेका थिएनन् र यो परिणाम झुक्याएको कारणले गर्दा भएको हामी फुल्ली राजनीतिमा टिक्नुपर्छ भन्ने उनीहरूलाई लागेको छ भने सायद उनीहरूले पनि राजनीतिक सहमतिमा त गर्लान् संविधान संशोधन।
संशोधनका लागि
त्यस कारणले त्यो अवस्थामा हामीले पनि उपस्थिति अलिकति चाहियो, जिरो एकजना पनि नहुँदाखेरि
सहमति भएको खण्डमा चाहिँ अहिलेको अवस्थामै पनि संशोधन हुन सक्छ।
गर्न सकिन्छ, सहमति भएको सहमति बुँदामा पनि गर्न सकिन्छ। तर राजनीतिक सहमति बिना हामीलाई एउटा भ्रम के पर्यो भने प्रतिनिधि सभामा 2/3 बहुमत प्राप्त भयो, अब हामी संविधान संशोधन गरिहाल्न सक्छौँ भन्ने लागेको।
हो।
तर संविधानले के हो भने संविधानले संसद भनेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैले जनाउँछ र दुवैमा उपस्थिति चाहिन्छ। त्यस कारणले हामी पहिला संविधान पढ्नुपर्छ। हामी आतेश भएर आत्तिएर दुईटै आयो भोलि नै गरिहालौँ भन्ने कुरामा जानु हुँदैन। कानुन र संविधान हामीले पनि मिच्यौँ भने हिजोका सरकार र हामीमा कुनै पनि अन्तर रहँदैन। त्यस कारणले अहिले राष्ट्रसभाले चाहिँ के गर्नु पऱ्यो भने हामीले यो सरकार बनाउँदै गर्दाखेरि हामीले चाहिँ संविधानलाई यसरी पालना गरौँ कि हिजोका सरकारले गरेका दुर्नीति, कुनीति र भ्रष्टाचारलाई कानुन मिच्दाखेरिकालाई पनि हामीले सुधार गरेर एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सकौँ भन्नेतिर जानुपर्छ। त्यस कारणले संविधान संशोधन गर्नुपर्ने अवस्था रहेको छ केही कुराहरूमा, तर तत्काल होइन। त्यसलाई चाहिँ हामीले वेट, सी एन्ड प्लानिङ गरेर तिनवटा कुरालाई हामीले हेरेर जानुपर्छ। त्यस कारणले अहिले संविधान संशोधन गर्नका लागि भोलि नै चाहिँ प्रस्ताव नराख्दाखेरि चाहिँ देशको लागि, जनताको लागि, कानुनको लागि हित हुन्छ।
हजुर, अब यति बेला अब बन्ने सरकारलाई चाहिँ अमेरिकाले एसपीपी पारित गर्न दबाब दिइरहेको भन्ने खालको पनि सुनिरहेको छ होइन? यो अवस्थामा चाहिँ यो एसपीपी सम्झौता गरिएको खण्डमा के कस्ता चुनौतीहरू देखा पर्दछन्, नगर्दा के हुन्छ, यो विषयमा पनि अलिकति प्रश्न न।
एसपीपी भन्दाखेरि चाहिँ त्यो सैनिक शक्तिसँग सरोकार रहेको भन्ने कुरा चाहिँ देखिन्छ र त्यसमा दुईवटा कुरा भयो। हिजोका राजनीतिक दलहरूले, मैले हिजोका भनेको हिजो काङ्ग्रेस र एमाले माओवादीले के गरे भन्दाखेरि चाहिँ प्रतिनिधि सभाबाट एमसिसी पास गरे। हेर्नुहोस्, एमसिसी भनेको चाहिँ एमसिसीको एउटा पार्ट हो, एउटा भाग हो भनेर भन्नुपर्छ।
हजुर,
किनभने एमसिसी पास नभइकन, एमसिसी पास नभएको त्यसमा चाहिँ एसपिपी मात्रै सिधै आउँदैन। त्यसो हुँदाखेरि अहिले के भयो भने एमसिसी पास गर्दै गर्दाखेरि एमसिसी पास गर्ने कुरामा विरोध गर्ने व्यक्ति म पनि हुँ एउटा। मैले खुले आम सामाजिक सञ्जालमा लेखेको थिएँ एमसिसी पास गर्नु हुँदैन भने। एमसिसी पास गर्नका लागि हिजो काङ्ग्रेस, एमाले र माओवादीले मिलेर एमसिसी पास गरिसकेपछि उनीहरूले के गरे भन्दाखेरि अब एसपिसी ल्याउने बाटो खोलिसकेका छन्। अब एसपिपी ल्याउँदै गर्दाखेरि त्यसले हामीले धेरै कुराहरू हेर्नुपर्छ। एसपिपी ल्याउनका लागि चाहिँ अमेरिकाले यो सरकारलाई दबाब दिएको भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ? पुष्टि त भएर देखिँदैन। हामीले चुनावमा अपेक्षित मत परिणाम ल्याएनौँ, चुनावमा हामी पराजयित भयौँ भन्ने कुराले जितेकालाई विघटन गर्नका लागि, जितेका प्रति जनताको अपेक्षा घटाउनका लागि, जनतालाई वितृष्णा पैदा गर्नका लागि, देशमा राजनीतिक अस्थिरता गर्नका लागि खुरापाती दिमाग लगाएर कुनै पनि कुरा गर्नु हुँदैन।
त्यस्ता कुरा बनिएका हुन्।
यो देश चाहिँ कसको हो भन्दाखेरि आम नेपाली नागरिकको देश हो। सार्वभौम नेपाली नागरिकले के बुझ्नु पर्यो भने हिजो एमसिसी पास गर्दै गर्दाखेरि एसपीपीको बाटो खोलेर उनीहरूले क्लियर गरिदिएका थिए। एमसिसी पास नगरिदिएको भए यो प्रश्न आज आउने थिएन। त्यस कारणले एमसिसी पास गरिसके पछाडि जसले एमसिसीमा भाग लियो त्यो दलले अहिले के बोल्न मिल्दैन भने एसपीपी हामी गर्दैनौँ भन्न मिल्दैन। एसपीपी भनेको चाहिँ सहज दुई प्रकारले हेर्नु, त्यसलाई सकारात्मक नकारात्मक। एसपीपी मैले पास गर्नुपर्छ भन्न खोजेको होइन, फेरि अनुसन्धान मैले मात्रै त्यहाँ इङ्गित गर्न खोजेको। एसपिपीमा के हुन्छ भने त्यो सैनिक अभ्यास, नेपालका सेना र अमेरिकाका सेनाको संयुक्त कार्ययोजना गर्ने एउटा त्यो नीति हो एउटा। त्यस कारणले जहाँ जहाँ एसपिपी छ त्यो देशसँग अमेरिकी सेनाले नेपाली सेना त्यो देशका सेनासँग चाहिँ सहकार्य गरेर आधुनिक युद्ध शैली प्राप्त गर्ने वा सैनिक तालिम लिने जस्ता कार्यहरू त्यहाँ सेनासँग जोडिएका कार्यहरू त्यहाँ हुन्छन्। त्यस कारणले एसपिपी पास गर्दाखेरि चाहिँ अमेरिकाले हस्तक्षेप हुन्छ र नेपालको भूभागलाई प्रयोग गरेर अन्य राष्ट्रलाई प्रयोग गर्छ भन्ने कुराको भ्रम छर्नुभन्दा अगाडि मैले एसपिपी अझै पनि विरोध गर्छु। म एसपिपी र एमसिसी दुवैको विरोध हुँ, म हुनु हुँदैन भन्ने कुरा हो। तर त्यो भन्दै गर्दाखेरि अहिले प्रश्न उठाउन मैले प्रश्नमा जोड्न खोजेको, यदि एमसिसी पारित गरिसकेको मुलुक हाम्रो भएकोले गर्दा एसपिपी आउँदै गर्दाखेरि एसपिपीलाई प्रयोग गर्नको लागि हामीले स्पष्ट कार्यनिर्देशन गरेर हामी हाम्रो देशको भूभागलाई प्रयोग गरेर अमेरिकी सेनालाई उपस्थित भएर अन्य देश तेस्रो देशलाई हस्तक्षेप गर्ने गरी हामी सम्झौता गर्दैनौँ भनेर सम्झौता तयार गरेर मात्र हाम्रो सेना र सैनिक शक्तिलाई चाहिँ आधुनिकरण गर्नको लागि मात्रै तपाईँको सहयोग लिन्छौँ भनेर भन्न पनि सकेला नि त। मैले फेरि यो भन्दै गर्दाखेरि गर्नुपर्छ भन्न खोजेको होइन, संशोधन गरेर, किनभने हाम्रो भूमि प्रयोग गरेर हामी तेस्रो मुलुकलाई प्रयोग गर्न दिँदैनौँ भन्ने कुरालाई प्रष्ट निर्देशित गर्दाखेरि अमेरिकाले मान्छ भने हिजो एमसिसी पास गर्नेले त्यहाँबाट के प्रश्न उठाउने?
सम्झौतामा संशोधन गरेर।
किनभने मैले यो प्रश्न गरेको एमसिसी पास गर्नलाई गरेको, यो मैले एसपिपी आउनुपर्छ भनेर भन्न खोजेको होइन, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। त्यस कारणले हिजो जसले एमसिसी पास गर्यो तिनीहरूले जवाब के दिनु पर्यो भने तपाईँहरूले एमसिसी पास गर्दै गर्दाखेरि ढोका खोलिदिनु भयो, ढोका खोलेपछि तपाईँले खोलेको ढोकाबाट कोही छिर्छ भने किन छिर्छ भन्दै गर्दाखेरि त्यसको जिम्मेवारी आफूले कति लिने भन्ने कुरा हेर्नुपर्ने हुन्छ।
हजुर
त्यस कारणले म एमसिसीको पनि विरोधी हो, एसपिपी पनि देशको हित छैन भने प्रयोग गर्नु हुँदैन भन्ने कुरामा म अटल विश्वास राख्छु, अटल म विरोध गर्छु। त्यस कारणले मेरो निवेदन गर्दा के हो भने एसपिपी प्रयोग नगरी हुँदैन र एमसिसी हामीले पास गरिसक्यौँ भन्ने कुरा पुराना दलको सहमतिमा जाँदै गर्दाखेरि हामीले एउटा कुरा के मान्नु पर्यो भने नेपाली भूमिलाई प्रयोग गरेर तेस्रो पक्षलाई प्रयोग गर्ने गरी हामी कुनै पनि काम कारबाही गर्न दिन्नौँ, मात्रै हाम्रा सैनिक शक्तिलाई चाहिँ हामी आधुनिकीकरण गर्छौँ भन्ने कुरा उद्देश्यमा सीमित रह्यो भने चाहिँ त्यसमा हामीले पुनर्विचार गर्ने एउटा पाटो रहला। तर पनि मैले गर्नुपर्छ भन्न खोजेको होइन, फेरि पनि म पटक पटक भन्दैछु।
हजुर
त्यस कारणले मैले भन्न खोजेको के हो भने हिजोका दलले एमसिसी पास गरेर आफूहरूले हिजो लिनुपर्ने लाभ लिइसकेर अहिले आएर अर्को सरकार गठन हुने बित्तिकै नागरिकलाई वितृष्णा पैदा हुने गरी त्यहाँ दोष आरोप गर्नुभन्दा आफूले गरेको गल्ती चाहिँ सही तरिकामा जानुपर्छ भन्ने मेरो निवेदन हो।
हजुर हजुर। हस्, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा अब यति बेला गौरीबहादुर कार्की आयोगले राष्ट्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाएको छ। जेनजी आन्दोलनका सम्बन्धमा गठन भएको यो प्रतिवेदन अनुसार अब कारबाही प्रक्रिया कसरी अगाडि बढ्ला, कारबाही हुन्छ हुँदैन, के छ, यदि भएको खण्डमा के कस्तो असरहरू देखा पर्ला, छोटकरीमा बताइदिनुहोस्।
यस्तो हुन्छ, गौरीबहादुर कार्की आयोगले प्रतिवेदन बुझायो, प्रतिवेदनमा सिफारिस गरेको छ। गौरीबहादुर कार्की आयोगले भने जसरी चाहिँ फलानालाई यति सजाय हुनुपर्छ, फलानालाई यसो गर्नुपर्छ भनेर त्यो अभियोग लगाउने, अभियोजन दर्ता गर्ने होइन। त्यो आयोगले देखेका प्रतिवेदन दियो र प्रतिवेदनले तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखलाई चाहिँ फौजदारी कसुरमा मुद्दा चलाउनु पर्ने अवस्था विद्यमानता देखिएको भनेर प्रतिवेदन दियो। अब आउने सरकारले उक्त प्रतिवेदनलाई कार्यान्वयन गरेर कार्यान्वयन गर्दै जाँदाखेरि हामीले के गर्न सकिन्छ भने दोषीलाई आजसम्म भएका कुनै पनि प्रतिवेदनले सार्थकता प्राप्त गरेका छैनन्। त्यसकारणले जनताको अपेक्षा हिजो चुनावभन्दा अगाडि देश बनाउने, देश जलाउने र देश बनाउनेको बिचमा भन्दै गर्दाखेरि नेपाली जनताले के भने भने देश बनाउने कुरो छ भने मतदान दिए, देश जलाउने कुरो छ भनेर मतदान दिइसके। अब बोल्नु पर्यो, हिजो देश जलाउने को रहेछन् भनेर मैले बोलेकोलाई भने नेपाली जनताले के भने भने देश जलाउने पनि चिनाइदिए, देश बनाउने पनि चिनाइदिए। अब देश बनाउनेले के गर्नु पर्यो भने देश जलाउनेलाई कारवाही गर्नु पर्यो। देश जलाउनेलाई कारवाही गर्दै गर्दाखेरि नेपाली जनताको अभिमतलाई हामीले अस्वीकार गऱ्यौँ, अभिमतलाई हामीले पालना गर्न सकेनौँ भने भोलिका दिनमा हाम्रो हविगत के हुन्छ भने हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गौरीबहादुर कार्कीको आयोगलाई सफल कार्यान्वयन गर्नको लागि सबैभन्दा पहिला राज्य पक्ष सबल हुनु पर्यो। त्यसको लागि न्यायपालिकामा राजनीतिक हस्तक्षेपबाट नियुक्त भएका, राजनीतिक आवरण भएका पात्रहरूलाई हामीले शनाखत गर्नु पर्यो। अन्यथा न्यायपालिकाबाट न्यायिक निर्णय हुने हो भोलि न्यायपालिकाबाट निर्णय पछि राजनीतिक दाउपेचमा गयो भने त्यसले असर पार्छ। त्यस कारणले राजनीतिक सुधार पहिला सबैभन्दा पहिला न्यायपालिकाबाट हस्तक्षेप मुक्त गर्नु पर्यो। यो आयोगले दिएको प्रतिवेदनलाई अभियोजन दर्ता गर्नु पर्यो, न्यायपालिका मुद्दा दर्ता गर्नु पर्यो र मुद्दा दर्ता गर्दै गएपछि अदालतले हेरेर प्रमाण हेरेर कति सजाय गर्ने भन्ने कुरा निर्णय गर्छ। अहिले गौरीबहादुर कार्की आयोगको कार्यान्वयनको पाटो भनेको के हो भन्दाखेरि अब कार्यान्वयन गर्नको लागि अब आउने सरकारले अभियोग दर्ता गरेर अभियोग बमोजिम जिल्ला अदालतमा मुद्दा दर्ता गरेर जिल्ला अदालतले निर्णय गर्दै जाने अवस्था हो। र त्योभन्दा अगाडि हामीले जति पनि राजनीतिक आस्था र राजनीतिक निर्णयबाट हामीले अलि अदालत चलाएका छौँ, त्यो अदालतको त्यो अवस्था कायम राख्यो भने भोलिका दिनमा न्यायिक निर्णय पाइँदैन भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। त्यस कारणले सबैभन्दा पहिला सरकारले न्यायपालिकालाई सुधार गर्नु पर्यो। म यहाँ निवेदन के गर्न चाहन्छु भने न्यायपालिका जस्तो उच्च गरिमा र न्यायाधीश जस्तो उत्तम मर्यादाको पद केही पनि हुँदैन, तर त्यो पदमा बसेर हामीले राजनीतिक आवरणमा काम गऱ्यौँ भने न्यायपालिका पनि बदनाम हुन्छ, राजनीतिक दलको आवरणमा बस्दाखेरि न्यायाधीश पदको मर्म पनि बदनाम हुन्छ। त्यस कारणले त्योबाट सबैभन्दा पहिला न्यायपालिकालाई मुक्त गरेर गौरीवादी कार्कीको प्रतिवेदन अनुसारले अभियोजन दर्ता गरेर जिल्ला अदालतबाट मुद्दा सुरु गरेर जानुपर्छ अनि कार्यान्वयन हुन्छ। अन्यथा कार्यान्वयन भएन र आयोगको प्रतिवेदन त्यसरी थन्क्यो भने आउँदा दिनमा जनताले फेरि राजसभालाई प्रश्न गर्नेछन्, तपाईँहरूलाई देश बनाउने भनेर हामीले भोट दिएका थियौँ, देश जलाउने कारबाही गर्नु भनेको थियो, किनभने हिजो देश जलाउने र बनाउनेको भन्ने थियो तर गर्नु भएन किन भन्ने प्रश्न नेपाली जनतालाई दिनुपर्ने हुन्छ। त्यस कारणले आयोगको कार्यान्वयन प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। गर्न सकिएन भने हामी असफल भएको नागरिकले मान्छन्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।